लसोफा फुला नमस्कार यहाँहरू सबैजनालाई। म अपरझट यहाँनिर पेजबाट, मेरो आफ्नो अफिसियल पेजबाट लाइभमा उपस्थित भएको छु यहाँहरूमा। विशेष गरेर के हो भन्दाखेरि पिटी शेर्पाको जुन विषय छ त्यो विषयलाई लिएर यहाँहरूमाझ म उपस्थित भइरहेको छु। र पिटी शेर्पाबाट विगतमा धेरै कमेन्टहरूमा आइराखेको थियो कि पिटी शेर्पाले 11 जना यो श्रमजीवी युवाहरूलाई चाहिँ कोठामा बन्धक बनाएर राखिएको छ भनेर चाहिँ एकदमै आइराखेको थियो। तर त्यो बन्धक भएका भाइहरू चाहिँ मेरो सम्पर्कमा आइराखेको थिएन। तर भर्खरै हिजो अस्तिको दिन यो कुरा के हो भनेर मैले बुझ्दै जाँदाखेरि त्यो पिटी शेर्पाको रुममा बन्धक भएको 11 जना भाइहरू मेरो सम्पर्कमा आएको छ। कारण उनीहरूलाई चाहिँ काम लगाइदिन्छु भनेर, नेपाल पठाइदिन्छु भनेर चाहिँ लिएर गएको रहेछ र आधा बाटो बिचमा लगेर छोडिएर त्यतिकै लावारिस पारेर छोडिदिएर त्यहाँबाट पिटी शेर्पा भागेको रहेछ भन्ने कुराको जानकारी आएको छ। म अहिले 11 जना ती पीडित भाइहरूलाई चाहिँ सम्पर्कमा ल्याएको छु इमोमा। उहाँहरूबाट स्पष्ट यहाँहरूले सुन्नुहुनेछ पिटी शेर्पाको विषयमा। र मैले बारम्बार भनेको हुन्छु, जब न्यायको आवाज उठाइन्छ हैन, न्यायको लागि आवाज धकधकाइन्छ, त्यो न्यायको आवाजमा वास्तवमा सत्यको एउटा लाठी हुन्छ भन्ने कुराको उदाहरण मैले बारम्बार यहाँहरूमाझ प्रस्तुत गरेर आइरहेको छु। मेरो कुनै पनि मसँग कुनै व्यक्ति विशेषसँग लेना पनि छैन, देना पनि छैन, न स्वार्थ छ, न लिनु छ, न दिनु छ, केही पनि छैन। बस एउटै हो कि कुनै पनि श्रमजीवी युवाहरूलाई श्रम गर्न पठाइएको हुन्छ, के अरे उनीहरू अब प्रदेशमा प्रवासमा समस्यामा परेको हुन्छ, ती युवाहरूलाई दुःख नपरोस् र एउटा सच्चा नेपाली भएर ती युवाहरूलाई सबैले सकेको सहयोग गरौँ। तर तिनीहरूलाई के अरे अनेकौँ बहानामा अप्ठ्यारोमा पार्ने, उनीहरूको इमोसनल के उनीहरूको अवस्थालाई हेरेर ठगी धन्दा गर्ने हर कोही व्यक्ति विशेष विरुद्ध मेरो चर्को आवाज अहिलेदेखि होइन हमेसा रहिरहन्छ। त्यो जुनसुकै चाहे तामाङ होस्, चाहे जुनसुकै जाति समुदाय नै किन नहोस्, ती विरुद्ध मेरो चर्को आवाज हमेसा रहन्छ र सधैँ रहनेछ। त्यसै अन्तर्गत मैले विगतमा पिटी शेर्पा विरुद्ध जब मैले चर्को आवाज उठाएँ, त्यो बेला मैले पिटी शेर्पालाई उनको गलत प्रवृत्ति, एउटा आदिवासी जनजाति महासङ्घको एउटा गरिमामय संस्थाको अध्यक्ष भएको हैसियत उनले बोकेको हुनाले गर्दाखेरि मैले उनलाई बारम्बार र केही सामाजिक अभियन्ताहरूसँग मिलेर चाहिँ सामाजिक कामहरू गरिएकोले गर्दाखेरि उनलाई उनको त्यो चरित्रलाई बाहिर उदाङ्गो पार्नुभन्दा बाहिर भित्री रूपमा उनलाई मैले सम्झाउने धेरै प्रयासहरू गरेँ। ग्रुप बनाएँ, ग्रुपमा मैले ती सामाजिक अभियनकर्तालाई पनि मैले राखेर चाहिँ ती पीडित भाइहरूलाई राखेर मैले के अरे यो समस्या सुल्टाउनको लागि मैले अनुनय विनय अनेक गऱ्यौँ, समय दिएँ, दुनियाँ गरेँ, त्यो भाइहरूलाई होटलबाट पठाइ। कल नगर्नुहोस् है, म लाइभमा आउने बेला मलाई कल नगर्नु होला गरिरहेको थियो। तर पनि उनले त्यो कुरालाई वास्ता गरेन। पछि दूतावासमा 22वटा सङ्घ संस्थाहरूले के अरे पिटी शेर्पालाई अनेकौँ विषयलाई लिएर कारबाहीको माग राख्यो र पनि पिटी शेर्पाले वास्ता गरेन। र अन्ततोगत अब के हो त्यो मलाई थाहा भएन, भाग्नुपर्ने अवस्था त थिएन। तर मैले केही दिन अगाडि मैले श्रम मन्त्री गोकर्ण विष्टज्यूसँग मैले सानो वार्ता गरेको थिएँ, 1 मिनट 25 सेकेन्डको कुरा राखेको थिएँ र उहाँलाई मैले अहिले एकदमै फलोमा राखेको छु यो पिटी शेर्पाको विषयलाई लिएर। मैले हरेक दिनको म्यासेजहरू उहाँलाई मैले फरवर्ड गरिराखेको छु, उहाँले सिन गर्नुभएको छ, तर त्यो मलाई कुनै पनि रिप्लाई गर्नुभएको छैन। तर समस्या, हरेक समस्या मैले पठाएको छ, भाइबरमा पठाएको म्यासेजहरू सबै सिन गर्नुभएको छ, तर रिप्लाई दिनुभएको छैन। हेरौँ अब त्यो कहाँसम्म उहाँहरूले, मैले मेरो उद्देश्य एउटै थियो कि सम्बन्धित ठाउँमा मैले त्यो कुराहरूलाई पुर्याइदिउँ भनेर मैले सम्बन्धित राज्यको कानसम्म, राज्यको आँखासम्म यी यस्ता अपराधी दलालहरूको जुन एउटा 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 गुन्डा भनौँ न विकृति कुकृत्य छ, त्यसलाई मैले पुर्याइसकेको छु होइन। अब कारवाही गर्ने या घर ज्वाइँ जसरी पाल्ने त्यो नेपाल सरकारको हातमा छ भन्न चाहन्छु। तर यसरी भाग्दा मलाई जहाँसम्म लाग्छ, मेरो एउटा शङ्का उपशङ्का एउटा मेरो आफ्नो ऊ मात्रै हो, यो चाहिँ मैले यो नै हो भनेर चाहिँ मैले भन्न सकिँदैन। एउटा मेरो शङ्काको आधारमा मैले भन्न खोजेको थिएँ के हो भन्दाखेरि पक्कै पनि मन्त्री श्रम मन्त्रीज्यूले दूतावासमा यो कुरा बुझ्यो होला। मैले इमेलहरू पनि इमेल मेसेज गरिदिएको थिएँ उहाँलाई, सबै कुराहरू त्यो कुराहरूलाई सबै यो पिटी शेर्पा झोली झाम्टा र त्यो खोरै बालबच्चे खोरै बोकेर भाग्नुको के अरे घर छोडेर।
जुन बस्दै आएको घर छोडेर ताला लगाएर भाग्नुको अर्थ यही हुन्छ कि नेपालबाट यो विषयमा केही के अरे मन्त्रीज्यूबाट केही कुरा पहल भएको थियो होला, त्यो कुराको कुरा चुइयो कि जस्तो मलाई अनुभव भइरहेको छ। र त झोला झम्टी बोकेर भाग्न मलेसियाबाट त्यो घरबाट भाग्न बाध्यता पारिएको छ सरिन खिउङबा तामाङले। यसलाई पनि हामीले सकारात्मकै लिनपर्छ। मैले सकारात्मकै लिएको छु। यो पनि मेरो आधा हिस्सा जित भएको, सफल भएको मैले महसुस गरेको छु। किन भन्दाखेरि सरिन खिउङबा मलाई दबाउनका लागि मेरो चरित्र हत्या गर्यो। केही विशेष अब सामाजिक अभियन्ताबाट पनि सरिनको पिटी शेर्पाको पक्षमा लागेर मेरो चरित्र हत्या भयो, युट्युबमा कति बदनाम गर्यो मेरो विरुद्धमा है, मेरो चरित्र हत्या गरेर गाली गलोच गरियो। र अर्को कुरा पिटी शेर्पा खुद आफैले पनि कमेन्टहरूमा मेरो चरित्र हत्या गर्यो। तर मलाई यहाँहरू सम्पूर्ण जति पनि मेरो समर्थक, मेरो आवाजलाई, मेरो आत्माबाट उठेको भावनाहरूलाई सम्मान गरेर यहाँहरूले जसरी एउटा वास्तव भन्दाखेरि अरिङ्गलको जङ्गली अरिङ्गलको गोलोबाट जब अरिङ्गल राइछिट्ट भएर जुन आक्रमण तरिकाले आक्रामक गरेको हुन्छ, त्यो अनुसारले यहाँहरूले आक्रमण गरेर पिटी शेर्पाको विरुद्धमा जसरी जानुभयो, आज तपाईँ हाम्रो सबैको जित भएको छ भन्न चाहन्छु। र पिटी शेर्पाले आफ्नो फेसबुक आइडी धरी पनि पुरै के भन्छ डिएक्टिभ गरेर ब्लक गरेर भाग्नुपर्ने अवस्था छ। र यो अवस्थामा दलाल पिटी शेर्पा हो भनेर जान्दा जान्दै बुझ्दा बुझ्दै पनि त्यो दलाललाई संरक्षण दिएर त्यसको संरक्षणमा कमेन्ट गर्ने विद्वानहरू आज कुन दुलोभित्र लुकिरहेको छ। म तिनका आँखा र तिनको अनुहारमा कुरा के अरे अनुहार हेर्न चाहन्थेँ फेसबुकमा। तिनीहरूको कमेन्ट देख्दाखेरि तिनका अनुहार आज कुन दुलोभित्र छ कि कुन अवस्थामा छ त्यो हेर्न चाहन्थे कि समाजमा यस्ता विकृति, यस्ता दलाल गरेको देखि देखि त्यत्रो पीडित युवाहरूलाई श्रम के अरे शोषण गरेको देखि देखि पनि कुन आत्माले पिटी शेर्पा जस्ता दलाललाई संरक्षण दिएर कमेन्ट गरेको त्यो म आफैलाई अचम्म लागेर आउँछ है। अब यस्ता व्यक्तिहरूबाट कसरी समाज परिवर्तनको आश राख्न सकिन्छ? वैदेशिक रोजगार कसरी स्वच्छ र एउटा इमान्दार के भन्छन् स्वच्छ श्रम क्षेत्र बनाउन सकिन्छ त? यी यस्ता दलालहरूलाई संरक्षण दिन्छ, संरक्षण गरेर हिँड्छ। विशेष गरी सङ्घ संस्थाका व्यक्तिहरू नै ती त्यस्ता दलाललाई संरक्षण गरेको देख्दा आज भन्न मन लागेको छ, ती त्यस्ता दलाल संरक्षणकर्ताहरूले कसरी चाहिँ समाज परिवर्तनको राग अलापेर हिँड्छ, त्यो आफै एउटा भनौँ न लज्जास्पद रहेको छ भन्न चाहन्छु। र म अहिले यहाँहरूलाई 11 जना भाइहरू पिटी शेर्पाद्वारा जुन एउटा भएको छ, के भन्छ नि पीडित भएको छ, उनीहरूलाई बन्धक उनीहरूको सामानहरू अझै पिटी शेर्पाको रुमभित्र बन्द गरेर पिटी शेर्पा भागेको भनेर उहाँहरूले मलाई भनिरहेको अवस्था छ। उहाँहरूकै मुखबाट, उहाँहरूकै आफ्नै भनाइबाट यो कुराहरू सुन्नु हुन अनुरोध गर्न चाहन्छु। र यो भिडियो यहाँहरूले सक्दो सेयर गरिदिनु होला। यदि नेपाल सरकारले साँच्चीकै मलेसियामा रहेको दलाल पिटी शेर्पालाई कारवाही नै गर्ने हो भने मलेसिया पिटी शेर्पा कुन मलेसिया अथवा इन्डोनेसिया, त्यसका ससुराली, तिनका ससुराली इन्डोनेसिया र मलेसिया छोडेर काहीँ अरू ठाउँमा जान सकिँदैन। इन्टरपोलको माध्यमबाट भए तापनि यी यस्ता खुङ्खार दलालहरूलाई पक्रेर नेपाल सरकारले कारवाही गर्नुपर्छ। अनि मात्र के अरे प्रवासमा श्रमजीवी युवाहरू ठगिने जुन एउटा मेलोमेसो बनाएर बसेका छन् दलालहरू, त्यो मेलोमेसोको धन्दाहरू बन्द हुने अवस्थामा रहन्छ। के अरे प्रवासमा रहेको श्रम जुन छ रोजगार, त्यसलाई अलिकता हामीले सफा स्वच्छ बनाउन सकिन्छ र दलाल मुक्त प्रवासी रोजगार बनाउन सकिन्छ भनेर भन्न चाहन्छु। यहाँहरूले यो भिडियो सक्दो सेयर गरिदिनु होला भनेर अनुरोध पनि गर्न चाहन्छु। अब अहिले म त्यो भाइहरूलाई ल्याउँदैछु भिडियोमा, इमोमा। उहाँहरूको इमो किन लागिरहेको छैन? सायद नेट प्रब्लम हो कि के हो। भाइहरू, तपाईँहरूले मेरो यो लाइभ हेरिराख्नु भएको छ भने प्लिज मलाई कन्ट्याक्ट गरिहाल्नुहोस् है। र पिटी शेर्पाबाट धेरै युवाहरू पीडित भएको अवस्था छ र पिटी शेर्पाले साम दाम दण्ड भेद सबै प्रयोग गरेर सरेन खिङबाको आवाज बन्द गर्ने धेरै प्रयासहरू गरे, तर अन्ततोगत उनी आफै हार खाएर भाग्नु परेको अवस्था छ। अब हेर्दै जाऊँ, अब नेपाल सरकारले यिनलाई कहाँसम्मको कारवाही गर्छ, कहाँसम्म के गर्दो रहेछ, अब त्यो हेर्न बाँकी छ। किनभने मैले त्यहाँसम्म पुर्याइदिएँ नि त, मैले कानसम्म पुर्याइदिएँ, आँखासम्म पुर्याइदिएको छु, धकधकाएको छु, ध्यानाकर्षण गराएको छु, नेपाल सरकारलाई सहयोग गरेको छु। यस्ता दलालहरू र जुन एउटा लाइसेन्स बोकेर, नेपाल सरकारले दिएको लाइसेन्स बोकेर श्रमजीवी युवाहरूलाई खाडीमा अल्पत्र पार्ने मेन पावर व्यवसायहरू छ, तिनका करतुतहरू मैले उहाँहरूलाई जानकारी गराएको छु। यतिसम्म मैले सहयोग नेपाल सरकारलाई, श्रम मन्त्रीलाई गर्दा पनि उहाँहरूले ती त्यस्ता दलालहरूलाई कारबाही गरेर प्रवासको रोजगारलाई एउटा स्वच्छ पवित्र धन्दा बनाउनलाई उहाँहरू पहल गर्नुहुन्न भने यो त मेरो जिम्मा रहँदैन, उहाँहरूकै जिम्मा हो, मेरो हातमा त केही पनि छैन, होइन? त्यसैले गर्दाखेरि मैले यति भन्न चाहन्छु र म उहाँहरूलाई अब लाइनमा ल्याउने तयारीमा छु। हेलो भाइ, नमस्कार। यहाँहरूको परिचय एक एक गरेर मलाई दिनु होला। यहाँ 11 जना भाइहरू इमोको भिडियोमा छ। पहिला सुरु त्यो पिटी शेर्पा दलालको फोटो चाहिँ मलाई इनबक्स त्यो तपाईँहरूले देखाउनुहोस् त, त्यहाँबाट तपाईँ एकजनाको मोबाइलबाट पिटी शेर्पाको फोटो सहित तपाईँहरू आउनु होला। हेलो हेलो, तपाईँहरूले
हजुर दिदी, सुनिरहेको छु। पिटी शेर्पाको फोटो हामी पछि सेन्ड गर्नु मिल्छ दिदी?
होइन, अब मलाई ठिकै छ, एकैछिनपछि सेन्ड गरिदिनु ल। तपाईँहरू आफ्नो कुरा राखिदिनु, अर्को मोबाइलबाट पनि तपाईँहरूले गर्न सक्नुहुन्थ्यो भनेर।
पिटी शेर्पाको
ल ठिकै छ, तपाईँहरूले आफ्नो परिचयसहित पिटी शेर्पाबाट पीडित भएको तपाईँहरू कस्तो, तपाईँहरूको सामान कहाँ छ, के छ, पिटी शेर्पा दलाल आज कुन अवस्थामा छ त्यो देखाइदिनु होला, त्यो भनिदिनु होला।
दिदी, हामी अहिले हाल चाहिँ अब हामी पीडित जम्मा हामी 11 जना हो दिदी।
हजुर हजुर
जम्मा हामी अहिले हाल 11 जना हो। 11 जनामा हामी अहिले 8 जना छौँ दिदी। हालमा चाहिँ अहिले यो रुममा हामी अहिले 8 जना छौँ।
हजुर हजुर हजुर।
अनि हामी अहिले एउटा होटलमा हामी आफ्नै पैसाले बसिरहेका छौँ। अहिले खानेपिने हामी घरबाट पैसा मगाएर तिर्छौँ भनेर सोचिरहेको छौँ दिदी।
तपाईँहरू भाइ, हजुर, तपाईँहरू कुन के कारणले गर्दाखेरि होटलसम्म आइपुग्नु त्यो कुरा राखिदिनुहोस् न।
हामीलाई चाहिँ अरूभन्दा नि पिटी शेर्पाले पठाउँछु भनेर 2 महिनासम्म घरमै राख्नु भएको हो।
हजुर।
हामी जुन त्यो 26 जनाको जुन पहिलाको केस थियो जुन थियो त्यो 26 जनामा हाम्रो अहिले भाइहरू 3 जना छ पुरानो, जो 26 जनामा 3 जना भाइहरू छ पुरानो हाम्रो 26 जना मध्येमा।
ए छब्बिसजनाको, छब्बिसजनाको केसमा, हजुर, 26 जनाको केस जुन छ नि, 26 जनाको लिस्ट मसँग आएको थियो, त्यो 26 जनाको लिस्टमा 3 जना तपाईँहरू हुनुहुन्छ त्यहाँ?
अरू हामी नयाँ छौँ, अरू हामी नयाँ हो। हजुर म छुइनँ, तर मेरो लागि मसँग अरू भाइहरू जुन हुन्छ 3 जना हुनुहुन्छ। हात उठाइदियो त भाइहरू 3 जना भाइहरू हुनुहुन्छ जो हुनुहुन्छ 3 जना हुनुहुन्छ दिदी।
एकचोटि यहाँ आउनुहोस् त, तपाईँहरू अगाडि क्याम्पमा आउनुहोस् त, एकचोटि तपाईँहरू क्याम्पमा आइदिनु त भाइहरू।
3 जना जो जो हुनुहुन्छ।
हजुर दिदी, पहिलेको हामी सबैजना मध्येको रूपमा जो अगाडि हामीले सामाजिक सञ्जालमा अब चर्चित उसमा आएका थियौँ, तीमध्ये हामी 3जना हो।
हजुर हजुर, कुन कुन हो तपाईँहरू?
त्यसमाथि अब हाम्रो साथीहरू कता कता गयो र आफ्नो व्यक्तिहरू आफ्नो व्यवस्था गरिसकेका।
हजुर, तपाईँको नाम, तपाईँहरू 3 जनाको नाम के पर्यो भाइ? तपाईँहरूको आफ्नो 3 जनाको नाम दिनुहोस् त, त्यो 26 जना मध्येको 3 जना।
हजुर हजुर,
हेलो,
मेरो नाम पदम खत्री, त्यसै गरी अर्को साथीको चौधरी।
हजुर
हजुर,
हजुर हजुर हजुर, सुने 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 सुने,
सुन्नुभयो दिदी हजुरले नाम?
पदम खत्री, परम चौधरी, त्यसै गरी भरत सदा, 3जना।
हजुर। ए ए हुन्छ हुन्छ, ल। अनि नयाँ भाइहरू यता आउनुहोस् त तपाईँहरू लाइनमा। नरेन्द्र भाइ, हजुर, अनि तपाईँहरूलाई मैले बारम्बार जानकारी गराइराखेको थियो।
हजुर
आज डेढ दुई महिनादेखि पिटी सेर्पा भन्ने मान्छे चाहिँ दलाल हो, फटा हो, त्योसँग चाहिँ कुनै पनि आर्थिक कारोबार नगर्नु भनेर मैले सामाजिक सञ्जालमा यत्रो भाइरल गर्दा गर्दै पनि तपाईँहरू के कारणले फस्नुभयो त त्यो दलालसँग? ल यो स्पष्ट पारिदिनु त मलाई।
होइन दिदी, दिदी हाम्रो चाहिँ कस्तो भएको भने हामी काम गर्दै भएको मान्छे हो। अब पहिला उहाँ पनि एउटा यो जुन जनजातिको महाअध्यक्ष हुनुहुन्थ्यो, त्यो हिसाबले हामीले चाहिँ पैसा पहिला पठाएर चाहिँ हामीले चाहिँ पैसा पहिला पठाएको,
तपाईँहरूले। हजुर हजुर।
हामीले पैसा पहिला पिटी सेर्पा दाइलाई चाहिँ हामीले पैसा पहिला दिएको हो। हामीले पैसा पहिला दिएर हामी काम गरिराखेको मान्छे हो। पैसा पहिला हामीले पैसा ब्याङ्किङ गरेको पहिला उहाँलाई, हामी काम गरिराखेको मान्छे हो।
भनेपछि भनेपछि हजुर यस
हामीले काम एकैचोटि छोडेर आएको होइन। उहाँलाई पहिला पैसा पठाएर हामी काम गरिरहेको मान्छे। तर उहाँ अक्टोबर 1 तारिकपछि चाहिँ हामीले पठाएको सेप्टेम्बरमा उहाँलाई, अनि सेप्टेम्बर 14मा आएको उहाँको, तर त्यो पैसा पठाइसकेको थियो उहाँलाई,
हजुर। ए ठिकै छ।
पैसा चाहिँ ब्याङ्किङ भइसकेको थियो हाम्रो, हामी काम गरिरहेको थियो दिदी।
अनि हजुर हजुर
अनि अक्टोबर 1 तारिकको चाहिँ हामीलाई अब तिमीहरूको साइट कन्फर्म हुन्छ सेटिङमा भनेर चाहिँ हामीलाई पिटी सेर्पा दाइले उहाँको घरमा बोलाउनु भएको। अनि हाम्रो आफ्नो सुटकेस जति सामान छ लिएर हामी घर जाने भनेर आफ्नो सेलेरी लिएर चाहिँ अनि हामी पिटी सेर्पा दाइको घरमा आएको अक्टोबर 1 तारिक।
हजुर हजुर
अक्टोबर 1 तारिकको हामी आएपछि चाहिँ अब यहाँनिर अहिले भर्खर मान्छे 3 महिनादेखि बस्नुपर्ने छ। जुन यो भाइहरू अहिले जुन बोल्नु भएको भनेको 3 महिना भयो उहाँहरू लगभग, हामी आएको लगभग 2 महिना हुन आँट्यो।
हजुर हजुर
अनि हामी चाहिँ अहिले 2 महिनादेखि हामी चाहिँ अहिलेसम्म पिटी सेर्पा दाइकै घरमा बसिरहेको थियौँ हामी।
हजुर हजुर
अनि हालमा अहिले आएर चाहिँ के भने अब पठाइदिन्छु पठाइदिन्छु, अरूको जस्तो केस हुँदैन, तिमीलाई पठाइदिन्छु। हामी पनि त्यही आश्वासनमा, पिटी दाईको आश्वासनमा हामी बसिरहेको अहिलेसम्म।
अह हजुर
अनि हिजोको दिनमा चाहिँ के भयो भने 20 तारिकको चाहिँ हामीलाई पिटी दाईले, पिटी शेर्पाले हामीलाई चाहिँ तिमीहरूको फिङ्गर गरेर पठाउँछु तिमीहरूलाई लिगल तरिकाले भनेर हामीलाई चाहिँ मलेसियाको मलाक्का भनेर हामीलाई पठाउनु भयो। उहाँले मलाक्कामा पठाउनु भयो, जबकि हामी बसेको ठाउँबाट 2 घन्टा टाढा लाग्छ बस्न जानलाई हामीलाई।
ओके हजुर
उहाँले बस पठाएपछि हामी जम्मा 11 जना रुममा छौँ, अहिले हामी 8 जना छौँ।
हजुर
3 जना साथीहरू चाहिँ अहिले आफ्नो काममा लाग्नु भएको छ, भन्नाले अब के हुँदैन केही पर्दैन, उनीहरू काममा लाग्नु भएको छ।
ओके
अनि अहिले हामी 7 जना हामी मलाक्का पठाएको, 4 जना हाम्रो साथीभाइ चाहिँ रुममै थियो, 7 जना हामीलाई पठाउनु भयो मलाक्का।
हजुर
हामी 3 दिनसम्म त्यहाँनिर भोकै बस्यौँ, भोकै बस्यौँ।
कत
उहाँले मान्छे कोही एजेन्ट पठाउनु, हाम्रो फिङ्गर केही भएन। तेस्रो चाहिँ के भयो भने उहाँले 4 दिन, उहाँले 3 दिन पछाडि चाहिँ 4 जना मान्छेलाई चाहिँ हाम्रो जुन साथीभाइ रुममा हुनुहुन्छ उहाँलाई पनि लु तिमीहरूको पनि फिङ्गर साथीभाइसँगै हुन्छ, तिमीहरूको एकैचोटि हुन्छ भनेर उहाँले 4 जना मान्छेलाई पनि फेरि मलाक्का हामी जहाँ बसेको थियौँ, हामी जुन ठाउँ ओर्ले त्यही ठाउँ टिकट काटेर पठाउनु भयो। उहाँ खुद चाहिँ आउनु भएन, टिकट काटेर पठाउनु भयो 4 जनालाई।
ओके हजुर।
त्यस पछाडि चाहिँ उहाँले सब जब उहाँ उसको घरबाट पिटी सेर्पा घरबाट हामी पीडित सबैजना खाली भयो, उहाँबाट सबै जम्मा निक्ल्यौँ हामी। त्यस पछाडि उहाँले त्यो मौकालाई चाहिँ आफूले सदुपयोग गरेर उहाँ भाग्नु भएको। त्यहाँदेखि चाहिँ उहाँले आफ्नो सामान के लानुभयो त्यो हामीले देखेको नदेखेको, तर हाम्रो सामान जति हामीले जुन नेपाल जान केही सामान किनेको थियो, हाम्रो सुटमा जति सामान थियो त्यो सामान चाहिँ हाम्रो सबै उहाँकै घरमा थियो। अनि हामी 4 जना मान्छे भगाए, उहाँ पठाइसकेपछि उहाँले आफ्नो सामान लिएर अहिलेसम्म फरार हुनुहुन्छ। अब उहाँसँग उहाँले के भन्नुहुन्छ भनेर बुझ्ने हाम्रो तात्पर्य पनि छैन। अहिले हामी पीडित यस्तो छौँ कि हामी आफ्नो घरबाट दुई पैसा जतिले कहाँबाट दिन्छ, घर पैसाले जति दिन्छ त्यही मगाएर अहिलेसम्म हामी होटलमा बसेर खाइरहेको छौँ, आफ्नो पैसाले खाइरहेको छौँ हामी अहिलेसम्म चाहिँ।
अनि तपाईँलाई
एक दुईजना छ हुनुहुन्छ सहयोगार्थ, एक दुईजना गर्नुभएको छ कुनै
हजुर
हजुर दिदी भन्नुहोस्।
तपाईँलाई के अरे यो होटलमा व्यवस्थापन गर्नलाई को कसले सहयोग गर्नुभएको छ?
हामीलाई मलेसियाबाट सहयोग भनेको अब जनजाति महासङ्घको हाम्रो एउटा अध्यक्ष हुनुहुन्छ अहिले नयाँ जुन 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 हाम्रो अहिलेको नियुक्ति अहिले वर्तमानको भनौँ, यो वर्तमानको पूर्वेली ठुले भन्ने उहाँले सहयोग गर्नुभएको छ।
हजुर
अनि हाम्रो एउटा पत्रकार रमेश चौधरी भनेर उहाँले सहयोग गर्नुभएको छ अहिलेसम्म हामीलाई गर्नु, दुईजनाले गर्नुभएको छ व्यक्तिगत या जे भने, तर उहाँले हामीलाई आएर प्रत्यक्ष गर्नुभएको छ।
हजुर हजुर
हामीसँग भेट गरेर हामी अहिलेसम्म गर्नुभएको भनेको उहाँले गर्नुभएको छ। अहिले जे जति गर्नुभएको छ उहाँले गर्नुभएको छ। अहिले जे जस्तो गर्नु उहाँले जति सक्नुहुन्छ व्यक्तिगत तर्फबाट उहाँले गर्नुभएको छ दिदी हामीलाई अहिलेसम्म।
हजुर। अनि तपाईँहरूको त्यो तपाईँहरू त्यहाँबाट मलाक्का भन्ने ठाउँबाट
अनि अहिले हाम्रो चाहिँ
तपाईँहरू मलाक्का भन्ने ठाउँबाट फर्केर आउँदाखेरि त्यो पिटी शेर्पाको घर चाहिँ बन्द रहेको अवस्था होइन त?
हजुर बन्द छ। हामीले त्यहाँ गएर फोटो खिचेको पनि छ त्यो फोटो र अनि त्यो हामी जुन उठेको फोटो भनेको हाम्रो रमेश ठाकुर सरले नै पोस्ट गर्नु भएको छ
मलाई त्यो फोटोहरू पनि हजुर त्यो पिटी शेर्पाको घर जुन ताला लगाइएको घर छ त्यसको फोटो मलाई इनबक्स गरिदिनु र पिटी शेर्पाको पनि फोटो मलाई इनबक्स गरिदिनु होला होइन।
फेसबुक मार्फतै, रमेश ठाकुरले मार्फत गर्नुभएको छ।
अनि तपाईँहरू यो विषयलाई लिएर दूतावास जानुभयो कि भएन?
एकदम हजुर। हामी दूतावासमा गएको छैनौँ दिदी, हामी चाहिँ दूतावासमा हिजो शनिबार बन्द थियो, आज आइतबार पनि बन्द थियो। हामी भोलि सोमबार हामी निश्चित जान्छौँ दिदी।
हजुर।
हामी भोलि सोमबार हाम्रो खुल्छ एम्बेसी, हामी भोलि सोमबार जाने भनेर त्यही भएर हामी अहिलेसम्म होटलमा बसेको।
ए
पर्सि मङ्गलबारदेखि चाहिँ हामी पनि अहिले नै यही सामाजिक सञ्जालबाट यही मात्र हामी पर्सिदेखि चाहिँ केही न केही दिदी हामी एउटा केही रोजगारी नगरिकन हामीलाई कसैले हेर्दैन दिदी, सधैँभर अरूको आश गरेर बस्छ।
हो हो
भोलिदेखि हामी केही न केही काममा लाग्नुपर्छ। भोलि अब हामी 8 जना काहीँ काहीँ छुट्टिन्छ होला, तर हामीले छुट्टिन्छ तर मन र एउटा अनलाइनमा कहिले पनि छुट्टिँदैन होला।
होइन,
तर भोलिदेखि हामी छुट्टिन्छ होला, तर एम्बेसीमा गएर हामी एउटा हाम्रो जुन कर्तव्य, एउटा जुन कानुनी नियम छ त्यो चाहिँ हामी गर्छौँ दिदी।
तर होइन, हजुर हजुर हजुर। तर तपाईँहरूको त्यो सामान जुन पिटी शेर्पाको घरभित्र रहेको बन्धक बसे भएको सामान छ त्यो त तपाईँहरूले निकाल्नु पर्ने हुन्छ नि त।
अब त्यही सामान निकाल्ने के भनेर हामीलाई कुरो भनेको अब अहिले हाम्रो स्थिति भनेको अब हामीले आफ्नो प्रोसेस भनेको छ दिदी। हामीलाई मेन कुरो अहिले चाहिएको भनेको छ हामी अहिले चाहिँ 5-6 दिन भयो हामी एउटै लुगा लाएर बसिरहेको छौँ, एउटै केही छैन हामीसँग, फेर्ने केही पनि छैन, खाने छैन भने चाहिँ फेर्ने लुगा हामीले किन्ने भनेको हाम्रो अहिलेको स्थितिमा हाम्रो हैसियत बाहिरको कुरा छ अनि हामीसँग अहिले केही पनि छैन, फेर्ने लुगाहरू केही पनि छैन।
हो हो हजुर।
हामी अहिले पानीमा एउटै लुगा लाएर बसिरहेको छौँ। अब आशा गरेको छौँ हामीले पनि कि एम्बेसीले हामीले त्यो चिज लिएर जाँदाखेरि सायद हाम्रो कुराहरू त्यति सुनाइ गरेर केही सायद हाम्रो लागि केही हुन्छ होला भन्ने हामीले पनि धेरै आशा चाहिँ राखेको छौँ।
भनेपछि अब तपाईँहरू पर्सि के अरे भोलि दूतावास मलेसिया जाँदै हुनुहुन्छ होइन त?
अनि अब अरू भनेको शेर्पालाई कसरी कहाँबाट हजुर
हजुर ठिकै छ। म यो तपाईँहरूको जुन एउटा समस्या छ यो समस्यालाई मैले सामाजिक सञ्जालबाट अनि तपाईँहरू के चाहनुहुन्छ? पिटी शेर्पालाई कारबाहीको माग राख्नुहुन्छ कि अब तपाईँहरूको त्यो पैसा जुन चलाइएको लिएको छ त्यो पैसा फिर्ता माग्नुहुन्छ कि तपाईँहरू के कस्तो प्रोसेस चाहनुहुन्छ नेपाल सरकारबाट?
हामी यति मात्र चाहन्छौँ पिटी शेर्पालाई कडाभन्दा कडा कारवाही हुनु पर्यो। र हामी जस्तो आज हामी सायद केही गल्ती हुन त एउटा कुरा के साँचो बोल्नु पर्दा नि हामीले पिटी शेर्पाले हामीलाई खोज्दै हिँडेको होइन, नै खोजेर हिँडे हो वास्तवमा हामी नै गएको।
हजुर हो
तर पनि एउटा नैतिकताको हिसाबले भन्नुपर्दा के चाहिँ हामी गयौँ एउटा नेपाली भनेर गयो पठाउनुहुन्छ भनेर गएको हो हामी। तर उहाँले आज एक महिना हामीले यतिसम्म भनेको थियौँ कि उहाँलाई कि सक्नुहुन्न भने दाजु पैसा दिनु हामीलाई फिर्ता, हामी आफ्नो बाटो लाग्छौँ या काम गर्छौँ या कुनै अर्को मार्फत जान सक्नुहुन्न।
हो हो।
यतिसम्म भन्दा पनि उहाँ भन्दा आज पठाउँछु भोलि पठाउँछु भन्दा भन्दा लास्टमा उहाँ लाचार भएर भागेरै जानुभयो। यो चाहिँ एकदम लज्जाको कुरा भयो हामीलाई होइन। सक्नुहुन्न भने उहाँले केही थिएन भाइ मैले सकिनँ, हामीसँग कम्प्रोमाइज गरेर भनेको भए हामी त्यति कुरा मान्थ्यौँ होला, केही थिएन। हामी हिजो पनि एउटा हामी यो मलेसियाको ठाउँमा हामी एउटा बिना भएर कम्पनी भागेर काम गरेको थियो, हामी एउटा इलिगल भएर हामीले एउटा कसुर हामीले एउटा सजाय भोग्नु पर्थ्यो होला, आफ्नो ठाउँमा थियो ती कुराहरू भनेको। तर पिटी दाइले चाहिँ एउटा झुला हामीलाई एउटा मानवता भन्ने चिजभन्दा माथि हाम्रो चाहिँ यति मात्र चाहना हो कि पिटी शेर्पालाई कडाभन्दा कडा कारवाही हुनुपर्छ सरकारले, त्यो भन्छ।
धन्यवाद भाइ। र हजुर मैले
हामी त्योभन्दा हामी जे छ हामी दुई चार त्यति चाहिँ आउँछौँ दिदी होइन।
हजुर अब पिटी शेर्पालाई कारबाही त अब मैले पनि त्यही माग राखेको छु होइन। हाम्रो के अरे श्रम मन्त्रीज्यूसँग मैले बारम्बार यो कुराको म्यासेजहरू गरेको छु। तर विशेष गरेर अब म भनेको एउटा अभियानकर्ता हो, एउटा तपाईँहरूको आवाज सम्बन्धित ठाउँमा पुर्याइदिने मेरो एउटा माध्यममा तपाईँहरूको म माध्यम हो होइन। तर विशेष गरेर माध्यमहरूले भन्दा पनि अझ पीडित तपाईँहरू भएकोले गर्दाखेरि तपाईँहरूले चाहिँ तपाईँ एकजनाले मात्रै भनेर हुँदैन, जति पनि पीडितहरू छन् ती पीडितहरू सबैले एक आवाजका साथ तपाईँहरूको जुन एकता छ त्यो एकतालाई नतोडिकन तपाईँहरू नेपाल पुगिसकेपछि तपाईँहरूले चाहिँ नेपाल पुगिसकेपछि चाहिँ के अरे एयरपोर्टबाट सिधा वैदेशिक रोजगार विभाग र श्रम मन्त्रालयदेखि लिएर गृह मन्त्रालयसम्म तपाईँहरू धाउनु पर्ने हुन्छ। तर दुःखद कुरा के भन्नुपर्छ भन्दाखेरि आज 8जना भाइहरू नेपाल पुगिसक्यो, पिटी शेर्पाबाट पिटीबाट पीडित भएको 8जना भाइहरू नेपाल पुगे। तर दुःखका साथ भन्नुपर्दाखेरि सरेन खिउङबाले सामाजिक सञ्जालमा उनीहरूकै लागि यत्रो चरित्र हत्या भएर हुँदा हुँदै त्यत्रो चरित्र हत्या गरेर गर्दा गर्दा बदनाम भएर पनि ती भाइहरूको लागि मैले आवाज उठाएँ होइन। के अरे तर त्यो 8जना भाइहरू मात्रै पनि श्रम मन्त्री गोकर्ण विश्वज्यूलाई भेट्न गएको भए, वैदेशिक रोजगारमा गएको भए सायद आज पिटी शेर्पालाई के अरे इन्टरपोलमा के अरे पुगिसकेको हुन्थ्यो उनको नाम र इन्टरपोलको माध्यमबाट मलेसियाबाट उनलाई कारवाही गरेर निकालिसकेको हुन्थ्यो। तर मलाई दुःखका साथ भन्नुपर्दाखेरि जबसम्म अब लाइभमा आएर हामी के अरे पिटी शेर्पालाई चाहिँ के अरे पिटी शेर्पालाई चाहिँ कारवाही गर्छु होइन, कारवाही गर्ने यो त्यो भनेर भनिराखेको हुन्छ। तर दुःखका साथ भन्नुपर्दा स्वदेश फर्किसकेपछि ती पीडाहरूलाई ती दुःखहरूलाई बिर्सेर चाहिँ अब के अरे त्यो जुन कारवाही गर्छु भनेर जुन जोस र जाँगर हुन्छ त्यो जोस र जाँगर चाहिँ सबै पीडितहरूको मरेर गएको हुँदाखेरि हामीहरू सामाजिक सञ्जालमा रातों दिन कराउनुको अर्थ नरहेको मैले महसुस गरेको छु, विशेष गरेर यो 26जना केसहरूमा, यो 26जना केसमा है। त्यही भएर चाहिँ मैले तपाईँहरूलाई भन्न चाहन्छु, लाइभमा मात्रै तपाईँहरूले अहिले म कहाँ आएर चाहिँ पीडित के अरे पिटी शेर्पा जस्ता दलाललाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर मात्र हुँदैन। तपाईँहरू नेपाल पुगिसकेपछि म अब तपाईँहरूको लागि मैले आवाज उठाइदिने हो, तपाईँहरूलाई मैले आर्थिक सहयोग त मैले गर्न सक्दिनँ होइन। म त्यति पुँजीपति भएको के भन्छ अभियानकर्ता पनि होइन। एउटा तपाईँहरूको आवाजलाई मैले सम्बन्धित ठाउँसम्म पुर्याउने मेरो जमर्को मात्रै हो। तर त्यो जमर्कोलाई तपाईँहरूले आत्मसात गरेर के अरे नेपाल पुगिसकेपछि स्वदेश फर्किसकेपछि तपाईँहरूले त्यो दलाल विरुद्ध तपाईँहरू लिखित रूपमा कारबाहीको माग गरेर श्रम मन्त्री, वैदेशिक रोजगार विभाग र गृह मन्त्रालय जानुपर्ने हुन्छ र त्यो हिम्मत तपाईँहरूले जुटाउनु पर्छ। त्यो हिम्मत मैले दिने होइन, मैले तपाईँहरूलाई बाटो देखाउने हो, यसो गर्नुहोस् है भाइ भनेर, उसो गर्नुहोस् है भाइ भनेर तपाईँहरूलाई बाटो देखाउने हो। त्यो बाटोमा हिँड्नको लागि तपाईँहरू 8जना जति पनि अहिले छ, अब एकजना हिँड्ने, 6जना नहिँड्ने, 2जना हिँड्ने, 5जना नहिँड्ने, यस्तो समस्या आइरहेको छ। अस्तिको 8जना भाइहरूकोमा गणेश के अरे कारबाहीको लागि माग गर्ने, अरू लुकेर हिँड्यो, श्याम तामाङले कारबाहीको माग गर्यो, अरू 3जना लुकेर हिँड्यो भनेपछि यस्तो समस्या क्रिएट भयो भने चाहिँ हामीलाई काम गर्न गाह्रो हुन्छ। त्यसैले गर्दाखेरि म तपाईँहरूलाई एकदमै अनुरोध गर्न चाहन्छु, तपाईँहरू साँच्चीकै पीडित हुनुहुन्छ, तपाईँहरू न्याय चाहनुहुन्छ भने तपाईँहरू आफ्नो जुन एउटा लिगल प्रोसेस गरेर तपाईँहरू नेपाल गइसकेपछि ती त्यस्ता दलाललाई कारवाही गर्नुको लागि तपाईँहरू एकजुट भएर लाग्नुपर्छ भन्न चाहन्छु। अहिले एउटा सबिन लिम्बू कि के भन्ने एउटा के दलालको विरुद्ध अहिले मैले ऊबाट पीडित भएको नेपालीहरू अहिले एक भएर के अरे गृह मन्त्रालय, श्रम मन्त्री, वैदेशिक रोजगारमा के अरे वैदेशिक रोजगारमा गएर र निवेदन दिइसकेको अवस्था छ। भनेपछि तपाईँहरूले पनि त्यही गर्नुपर्ने हुन्छ, अनि मात्र तपाईँहरूले पिटी जस्ता दलाललाई कारवाही गर्न सक्नुहुन्छ। एउटाले चाहिँ माग गर्ने अनि हामीले होस् अब हाम्रो आफ्नै पैसाले आएको किन टाउको दुखाउनु भनेर चाहिँ तपाईँहरू राइचिट्ट भएर हिँड्छ भने यी यस्ता दलालहरू मौलिने मौका पाउँछ भन्न चाहन्छु। त्यो मौलिन मौका नदिनुको लागि यो हात तपाईँहरूको जिम्मा हुन्छ, मेरो मात्रै जिम्मा रहँदैन है। त्यसैले गर्दाखेरि म तपाईँहरूलाई यही भन्न चाहन्छु कि यो जुन तपाईँहरूले कारबाहीको माग राख्नुभएको छ 8-8 जना भाइहरूले, यो कारबाहीको माग यहाँ मेरो लाइभमा मात्रै होइन, तपाईँहरू स्वदेश फर्किसकेपछि बकाइदा सिधै गाडी पक्रेर तपाईँहरू वैदेशिक रोजगार विभाग, श्रम मन्त्रालय र गृह मन्त्रालय तपाईँहरू गएर आफ्नो निवेदन, आफ्नो दुखीचो पोखेर मात्र तपाईँहरू के अरे उहाँहरूको निर्देशनमा तपाईँहरूले आफ्नो अगाडिको पाइला चाल्नुपर्ने हुन्छ भन्न चाहन्छु भाइहरूलाई। र अहिले म यहाँहरूलाई विशेष गरेर के अनुरोध गर्न चाहन्छु भन्दा विशेष गरेर भन्नै पर्दाखेरि मलेसियाको लागि मैले अनुरोध गर्न चाहन्छु। अहिले यो 8जना भाइहरूको लत्ता कपडा सबै पिटी शेर्पाको घरमा बन्धक भएको भाइ तपाईँहरूले मलाई त्यो फोटो अहिले इमोमा पठाइदिनुहोस् त, त्यो पिटी शेर्पाको घरमा ताला लगाएको फोटो र पिटी शेर्पाको फोटो अहिले इमोमा मलाई पठाइदिइहाल्नुहोस् है त। हस्
मैले अर्को साथीको भाइबाट पठाइदिइसकेँ हजुरलाई, पदम खत्रीको एउटा तपाईँकोबाट पठाइदिइसकेको छु
हजुर, मेसेन्जरमा होइन, यसमा होइन मेसेन्जरमा होइन, मलाई इमोमै पठाइदिनु होला, यसैमा अहिलेको इमोमा है त।
हजुर, मेसेन्जरमा।
मेसेन्जरमा होइन, यसमा पठाइदिनुहोस् मलाई, यो इमो नम्बर, इमोमा तपाईँ अहिले भर्खर बोलिरहेको इमोमा है त।
हजुर,
ल म तपाईँहरूबाट बिदा हुन चाहन्छु र मेरो तर्फबाट सक्दो सहयोगको अपिल रहन्छ मलेसियामा भएका सबै श्रमजीवी युवाहरू, सङ्घ संस्थाहरूप्रति, र तपाईँहरूबाट म बिदा हुन चाहन्छु है त भाइहरू।
अनि केही कुराहरू अझै छ दिदी, अलिकति केही बाँकी छ हाम्रो चाहिँ, अलिकति केही कुराहरू हुन बाँकी छ दिदी मेरो चाहिँ हजुरलाई।
हजुर ल भन्नुहोस्।
अब सामाजिक सङ्घ सबैजना पीडितहरू सबैजना एक हुनलाई चाहिँ अब हजुरले भने जस्तो अब कोही कसरी कसरी सबैको सोचाइ एउटै हुन सक्दैन होला, तर जतिजना मान्छे मिल्छन् जतिजना हुन्छन्, तर म जस्तो एउटा पीडितले चाहिँ मेरो एउटा सोचाइ चाहिँ के भने आज म फसेँ, म जस्ता अरू भोलि अरू नेपाली आएर नफसुन् भन्ने एउटा सोचेर म त्यो लडाइँ चाहिँ अन्तिमसम्म लड्न चाहन्छु। र जहाँसम्म हुन्छ सोचाइले आफ्नो तरिकाले नभए पनि कानुनी प्रोसेस भए पनि जुन ठाउँमा पनि लड्नलाई जहिले पनि तत्पर, केही गल्ती मान्छेले गर्दा हुन्छ होला, त्यो आफ्नोमा छ। जहाँसम्म लाग्छ पिटी शेर्पालाई चाहिँ त्यो ठाउँसम्म पुर्याउनलाई, उसले कानुनी दायरासम्म पुर्याउनलाई जुनै पनि कदम चाल्न र जुनै पनि ठाउँमा कानुनी प्रोसेससँग लड्न हामी जुन ठाउँमा तयार छौँ भनेर चाहिँ एकदम एक्टिभिटी भएर रेडी भएर बसेका पनि छौँ, त्यो ठाउँसम्म हामी जहाँ पनि पुग्छौँ भन्ने चाहिँ एकदम।
एकदमै एकदमै खुसी लाग्यो हजुर, एकदमै खुसी। हजुर
हिजो अस्ति सबैले भन्न सक्ने म जस्ता कसैलाई भोलिको दिन पिटी शेर्पाले फसाउन चाहिँ आउँदैन भन्ने चाहिँ हामी त्यो एकदम
हामी सबै तयार छौँ त्यो लागि।
यो प्रतिबद्धता तपाईँले मात्रै होइन भाइ होइन, यो प्रतिबद्धता तपाईँहरू 8जनाले पनि गर्नुपर्छ। तपाईँले मात्रै, तपाईँको मात्रै समस्या होइन, तपाईँले मात्रै लड्ने होइन। लड्ने हो भने तपाईँहरू 8जना भाइहरूले एक मुठी एक गोल बन्द भएर प्रतिबद्धता गर्नुपर्छ कि दलाल पिटी शेर्पालाई हामी कारवाही गर्छौँ भनेर तपाईँहरू 8जनाले आज यो कोठामा बसेर एकअर्कामा हातेमालो गरेर प्रतिबद्धता गर्नुपर्छ। आफूले आफैसँग कसम खानुपर्छ कि यस्ता दलालहरूलाई समाज परिवर्तनको निमित्त हामी लड्छौँ भनेर तपाईँहरूले एक मुठी भएर, तपाईँ एक शक्ति भएर तपाईँहरूले आवाज के अरे एउटा भनौँ न प्रतिबद्धता आफूले आफैसँग प्रतिबद्धता गर्नुपर्ने हुन्छ। त्यसपछि कसरी जाने के गर्ने त्यसको बाटोहरू त म पक्कै पनि एकजनाले कोअर्डिनेट मसँग गरेको हुन्छ, त्यो कोअर्डिनेटको आधारमा मैले तपाईँहरूलाई सल्लाह सुझाव अवश्य पनि दिन सक्छु भाइ है त। हेलो, तपाईँहरू 8जना,
यो गन्तव्य पार गर्नको लागि हामी सबै जति पीडितहरू सबै हामी तयार छौँ, अन्तिम निकासम्म हामी लड्न तयार छौँ। सबैले हात उठाउनु, सबैले हात उठाउनु तयार
तपाईँहरू सबैजना पिटी शेर्पालाई के अरे कारवाही गर्नको लागि नेपाल सरकारसम्म पुगेर निवेदन दिन तयार हुनुहुन्छ? तपाईँहरू हात उठाउनुहोस्, यदि सक्नुहुन्छ भने मात्रै हात उठाउनुहोस् है। भोलि मुख लुकाउन पाइँदैन, फेरि मुख लुकायो भने म तपाईँहरूको सबैको एक एकको फोटो बाहिर निकाल्छु फेरि।
सबै हामी तयार छौँ।
आखै
निकायमा नि पुग्न र जुन काहीँ निकायमा हामी आफ्नो गल्ती तयार छौँ भनेर एकदम तयार भएर बसेको हामी पीडितहरू हामी एकदम कुनै ठाउँ पनि हामी एकदम तयार बसेको।
तयब अनि खमस त स्टे तको ताखि तयब ओके अखि लिक मार्नु तयब आखि। ल आशा गरेको छु तपाईँहरूबाट यो जुन एउटा प्रतिबद्धता 8जना भाइहरूले कमसेकम 8जनामा 8जनाले नगरे पनि मलाई 5जनाले सपोर्ट गर्यो भने पनि मैले त्यो दलाललाई कारवाही गर्नको लागि दबाब दिन सक्छु। यो मैले यहाँहरूलाई प्रतिबद्धता गर्न सक्छु लाइभबाट है। 8जनामा 3जनाले हार खाए पनि 5जनाले मलाई सपोर्ट गर्नुहोस्। र रोशन भाइहरू छ, श्याम तामाङ छ, गणेश छ, यिनीहरू सबै जम्मा 10जना 26जना मलाई 10जनाले पनि एकमुठी भएर न्यायको लागि सम्बन्ध के अरे अगाडि आउनुभयो भने, छाती थापेर अगाडि आउनुभयो भने सरेन खिङबाले सपोर्ट गर्ने, तपाईँहरूलाई यो चेलीले यो दिदीले साथ दिने प्रतिबद्धता गर्न चाहन्छु आज यसै लाइभबाट।
तपाईँ
यति भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। तपाईँ मसँग कोअर्डिनेट भएर बस्नुहोला भन्न चाहन्छु र म अहिले के आफ्नो कुरा राखेर मेरो लाइभ अन्त गर्न चाहन्छु र thank you so much सबैजनालाई है त भाइहरू। आशा गरौँ छिट्टै हामीले के अरे पिटी शेर्पालाई कारवाही गरेर हामीले न्याय पाउनेछौँ भनेर है त।
अहिले भर्खरै पिटी शेर्पाबाट पीडित भएको भाइहरूले आफ्नो कुराहरू राखिसक्नु भएको छ। र मैले विशेष गरेर अहिले के अनुरोध गर्न चाहन्छु भन्दाखेरि अहिले यी भाइहरूको लत्ता कपडा लाउने कपडा धरी पनि छैन। पिटी शेर्पाको रुममा घरमा बन्द गरिएको अवस्था छ। रुम पिटी शेर्पाले घर बन्द गरेको अवस्थाले गर्दाखेरि उहाँहरूले कुनै पनि लुगा लगाउन पाइएको अवस्था छैन। एउटै लुगामा आज कति दिनदेखिसँग 3 दिन कि 4 दिन भइसक्यो यो भाइहरू चाहिँ आज के अरे लुगा बिना बसिराख्नु भएको एउटै कपडामा। त्यसैले गर्दाखेरि म विशेष गरेर यो के भन्छ मलेसियामा भएको जति पनि सङ्घ संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू हुनुहुन्छ, यहाँहरू समाजसेवीहरू हुनुहुन्छ, यहाँहरू सबैजनालाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूले यो 11 जना भाइहरूको जुन एउटा कपडा सुटकेस बन्धकको रूपमा बन्धकी भएर पिटी शेर्पाको रुममा के अरे कैद भएको छ, त्यो लुगाहरू त्यो सुटकेसहरू निकाल्नको निमित्त सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र मलेसिया दूतावासलाई सम्म यी यस्ता यो समस्यालाई समाधान गरिदिनु हुनको निमित्त दबाब दिन। अब मलेसिया दूतावासले किन यी भाइहरूलाई यी पीडित भाइहरूलाई पिटी शेर्पाले पीडित पारिएका भाइहरूलाई सहयोग गरेको छैन, त्यो म आफूलाई अचम्मितै लागेको, अति नै अचम्मितै लागेको अवस्था छ है। सरकारले रेमिटेन्सले भरेको रेमिटेन्सले र दिएको तलब र भत्ता खाएर जागिर खाएर उल्टै पीडितहरूलाई सहयोग नगरेको अवस्था छ। यो गुनासो त म बारम्बारै दूतावास मलेसियाप्रति राख्नेछु र यो समस्यालाई के अरे अझ दबाब दिनुलाई, मलेसिया दूतावासलाई दबाब दिनुको लागि यहाँ जति पनि विशेष गरेर अस्ति जुन 22वटा सङ्घ संस्थाहरूले जुन के अरे यो पिटी शेर्पाको गतिविधि विकृतिप्रति जुन गरेको कुकृत्यप्रति दबाब दिएर कारबाहीको माग राखेर 22वटा सङ्घ संस्थाहरूले जसरी दबाब दिएको थियो, ती सङ्घ संस्थाहरूले यी भाइहरूसँग सम्पर्क गरेर के अरे उनीहरूको सामान फिर्ता लिनको लागि सहयोग गरिदिनु हुन अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र यति भन्दै यहाँहरू सबैजना र लाई अनुरोध गर्न चाहन्छु कि यो भिडियो, यो लाइभ सक्दो यहाँहरूले सेयर गरेर नेपाल सरकारसम्म पुर्याइदिनु हुन अनुरोध गर्न चाहन्छु। र मैले पनि जसरी जहाँसम्म सक्छु मेरो आवाज त्यहाँसम्म म पुर्याउने कोसिस हरदम रहेको हुन्छ। र यो दौरान कतिपटक चरित्र हत्या हुन्छ, कतिपटक मानसिक तनाव हुन्छ, कतिपटक आफ्नैहरूबाट पीडित भएको हुन्छ, त्यो त त्यसको लेखाजोखा छैन, तर पनि हिम्मत हारेको अवस्था छैन सरेन खिउङबा तामाङले। र यति भन्दै यहाँहरूबाट सबैबाट म बिदा हुन चाहन्छु। र यो भिडियो सक्दो सेयर गरेर के अरे विशेष गरेर जनचेतनाको लागि अरू अरू दलालहरूबाट पीडित नहोस् भाइ बहिनी जति पनि श्रममा के अरे मलेसियामा भएका नेपाली युवाहरू छन् जो इलिगल भएर बसेका छन्, ती भाइहरू अझै शोषित नहोस्, अझै नठगियोस् कुनै पनि दलालहरू बाट भनेर चाहिँ एउटा जनचेतनाको लागि, सचेतताको लागि यहाँहरूले यो भिडियो सक्दो सेयर गरिदिनु होला। पिटी शेर्पाको फोटो मसँग अहिले यो मोबाइलमा चाहिँ उपलब्ध नभएकोले गर्दा अलिकति समस्या आएको अवस्था छ। र पनि अब पिटी शेर्पा भनेर त वर्ल्डमै पपुलर भइसकेको छ है, को हो भन्ने कुरा नेपालीले नचिन्ने त कमै होला पिटी शेर्पालाई है। त्यसैले गर्दाखेरि यहाँहरूले सक्दो सेयर गरेर एउटा जनचेतनाको लागि, सचेतताको लागि र सोझो नेपाली युवाहरू कोही नठगिउन् भन्नका लागि यहाँहरूले सक्दो सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र प्रवासमा कोही नेपालीहरू विचलित परिएको छ, के अरे दुःख पाएको अवस्था छ, समस्या क्रिएट भएको छ भने यहाँहरू कोही कसैले पनि त्यो अवस्थालाई चाहिँ फाइदाको रूपमा नहेरिकन एउटा नेपाली आत्मा बोकेर सहयोग गरिदिनु हुन पनि म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। र यति भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। शुभरात्रि।